नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा बाढी र पहिरोबाट पश्चिम नेपालमा आज कम्तीमा 13 को मृत्यु, 22 जना हराइरहेका विवरण। उच्च प्रभावित अछामको एक गाउँ पुगेका त्यहाँका प्रमुख जिल्ला अधिकारी भन्छन्,
त्यहाँ पहिले बस्ती थियो भन्ने कुरा नै अहिले कुनै त्यस्तो केही सङ्केत नै छैन। त्यहाँ सबै चाहिँ बगाएर लगेको अवस्था छ।
कोभिड-19बाट नेपालमा आज थप 681 संक्रमित, 6 को मृत्यु। के महामारीका बेला परम्परागत आयुर्वेदिक पद्धतिले सघाउन सक्छ?
आयुर्वेदमै जन्मेर आयुर्वेदमै मर्ने खालको भयौँ हामीहरू, हाम्रो संस्कारमा भएको भएर। तर त्यसलाई चाहिँ अतिवादको रूपमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन।
नेपाल सन्दर्भमा आयुर्वेदकी डाक्टर सरिता श्रेष्ठसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा आसन्न अमेरिकी राष्ट्रपति चुनावमा विपक्षी डेमोक्रेटिक पार्टीले गर्यो जो बाइडनलाई औपचारिक मनोनयन। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। बेलारुसका विवादित राष्ट्रपति अलेक्सान्डर लुकासेन्काले आन्तरिक मन्त्रालयलाई राजधानी मिन्स्कमा चर्किएको विरोध प्रदर्शन अन्त्य गर्न आदेश दिएका छन्। युरोपेली युनियनका नेताहरूले बेलारुसबारे गरेको भर्चुअल सम्मेलनमा त्यहाँको निर्वाचन नतिजालाई नमान्ने भनेका छन्। चुनावमा धाँधली गर्नमा सामेलहरूका विरुद्ध आर्थिक प्रतिबन्ध लगाउने उनीहरूले बताएका छन्। लुकासेन्कालाई चुनौती दिएकी स्वेतलाना तिखानोभस्कायाले सो सम्मेलनमा एक भिडियो सन्देश पठाएकी थिइन्।
Honorable leaders of Europe.
युरोपका माननीय नेताहरू, म तपाईहरूलाई बेलारुसको आन्दोलनलाई समर्थन गर्न आह्वान गर्छु। म सबै देशहरूलाई अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तको सम्मान गर्न आह्वान गर्छु, स्वेतलाना तिखानोभस्कायाको भनाई। अमेरिकामा जो बाइडनले उनको दल डेमोक्रेटिक पार्टीले अमेरिकी राष्ट्रपतिको उम्मेद्वारमा आफूलाई गरेको मनोनयन औपचारिक रूपमा स्वीकारेका छन्। भर्चुअल वा भौतिक रूपमा भेला नभइकनै गरिएको पार्टीको राष्ट्रिय सम्मेलनको दोस्रो दिन बाइडनले मनोनयन स्वीकार्दै त्यसलाई आफ्नो जीवनभरिकै एक सम्मानको रूपमा लिएको बताए। उनको पक्षमा बोल्नेहरूमा पूर्व विदेश मन्त्री कोलिन पावेल सहित केही परिचित रिपब्लिकन नेताहरू पनि थिए। भिडियो सन्देश पठाउँदै पूर्व जर्नेल समेत रहेका पावेलले बाइडन हर अमेरिकीले सलाम गर्न पाउँदा गौरवको अनुभूति गर्न सक्ने राष्ट्रपति हुने बताए। संवाददाता ग्यारी ओडोनाह्यू भन्छन्, अब डेमोक्रेटिक दलको नजर बाइडनको उम्मेदवारीका सबल पक्ष फैलाउनप्रति रहनेछ।
Rest of the week they're going to spend.
यो साताभरि अब सम्मेलनमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध, खास गरी उनको चरित्र विरुद्ध चर्चा हुनेछन्। साथै उनीहरूले विश्वास गरे अनुसार बाइडनसँग ट्रम्पको भन्दा उत्तम चरित्र रहेको बारे तथा उनले देशलाई एकताबद्ध गर्न सक्ने बारे चर्चा हुनेछन्। संवाददाता ग्यारी ओडोनेह्यूको भनाई। रिपब्लिकन दलले आगामी साता हुने उसको सम्मेलन मार्फत राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै नोभेम्बरको चुनावमा पुनः उम्मेद्वार चयन गर्दैछ। पश्चिम अफ्रिकी देश मालीमा कु मार्फत सरकार अपदस्थ गरेका सैनिकहरूले शक्ति हत्याउने नभई स्थिरता कायम गर्ने आफ्नो उद्देश्य भएको बताएका छन्। उनीहरूले उचित समयमा ताजा निर्वाचन गराउने बताएका छन्। राष्ट्रपति इब्राहिम बुबाकर किटामाथि देशलाई अस्तव्यस्त र अराजकतामा फसाएको उनीहरूले आरोप लगाएका छन्। सैनिक कुको अन्तर्राष्ट्रिय निन्दा गरिएको छ। फ्रान्सले भनेको छ, अरू पश्चिम अफ्रिकी देशहरूले तत्काल मध्यस्थता गरेको उसले हेर्न चाहेको छ। नाइजेरियाको उत्तरपूर्वी बोर्नो प्रान्तमा बोको हराम विद्रोहीहरूले एक नगरमा आक्रमण गरेर त्यहाँका बासिन्दालाई अन्यत्र जानबाट रोकेका विवरण प्राप्त भएका छन्। उक्त स्थानमा मोबाइल फोनको नेटवर्क नलाग्ने हुनाले प्रष्ट विवरण आएका छैनन्। यसअघि नाइजेरियाको सेनाले उक्त स्थान सुरक्षित भएको भन्दै बासिन्दाहरूलाई त्यहाँ फर्कन भनेको थियो। ब्रिटेनका औषधि विज्ञानका विज्ञहरूले कैयन किसिमका खोकी, घाँटी दुखेको वा नाक बन्द भएका मानिसहरूको निम्ति महको सेवन लाभदायी हुने सुझाव दिएका छन्। विगतका अध्ययनहरू समीक्षा गरेका अनुसन्धानकर्ताहरूले श्वासनलीको माथिल्लो भागमा विविध भाइरसका कारण संक्रमण भएका बेला पनि प्राय डाक्टरहरूले एन्टिबायोटिक दिने गरेको भनेका छन्। त्यसो गर्नुभन्दा मह सस्तो, सुलभ तथा सुरक्षित हुने उनीहरूले बताएका छन्। र भारतमा सर्वोच्च अदालतले केन्द्रीय जाँच ब्युरोलाई लोकप्रिय बलिउड अभिनेता सुशान्त सिंह राजपुतको मृत्युबारे अनुसन्धान गर्न आदेश दिएको छ। उनलाई जुन महिनामा मुम्बई स्थित आफ्नै घरमा मृत अवस्थामा भेटिएको थियो। उनले आत्महत्या गरेको प्रहरीले बताएको थियो। तर सो घटनाबारे उनका समर्थक तथा अन्य कलाकारले भिन्दा भिन्दै टिप्पणी गर्दै आएका छन्। सुरुमा थालिएको प्रहरी छानबिन एउटा राजनीतिक एवं भावनात्मक विषय बन्न पुग्यो, जसमा ती अभिनेताका परिवार तथा महिला मित्र अनि दुईवटा भारतीय राज्य बिहार र महाराष्ट्रका प्रहरी तथा राजनीतिज्ञ समेत मुछिए। सर्वोच्च अदालतले निष्पक्ष छानबिनले निर्दोषमाथि न्याय हुने भनेको छ। अभिनेताका पिताले उनका महिला मित्र रिया चक्रवर्ती विरुद्ध आफ्नो छोरालाई मानसिक तनाव दिएको र आर्थिक रूपमा पनि ठगेको भन्दै मुद्दा हालेका छन्। चक्रवर्तीले चाहिँ परिवार विरुद्ध आरोप लगाएकी छन्। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। आज पश्चिम नेपालका विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परेर कम्तीमा 13 जनाको मृत्यु हुनुका साथै 22 जना हराइरहेको गृह मन्त्रालयले जनाएको छ। यससँगै पछिल्लो बर्खायाम सुरु भएता नेपालमा बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 246 पुग्नुका साथै 94 जना अझै हराइरहेको मन्त्रालयको विवरण छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी अवस्थी।
बझाङमा 2 जनाको मृत्यु भएको छ, 5 जना घाइते छन्। दैलेखमा 2 जनाको मृत्यु भएको छ, 1 जना बेपत्ता र 4 जना घाइते रहेका छन्। त्यस्तै बाजुरामा 2 जनाको मृत्यु भएको छ, 2 जना घाइते रहेका छन्। अछाममा 6 जनाको मृत्यु फेला परेको छ, अझै 16 जना करिब बेपत्ता भनेको छ, यसको एक किन अझै आइसकेका छैन र घाइते 5 जना भनिएको छ। सुर्खेतमा 1 जनाको मृत्यु, कालीकोटमा 4 जना बेपत्ता भएका छन् र सल्यानमा 1 जना बेपत्ता छन्, 1 जना घाइते।
जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार राति समेत बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा भारी वर्षाको सम्भावना रहेको छ। वर्षाका कारण आज सबैभन्दा बढी क्षति पुगेको अछाम जिल्लाको रामारोशन गाउँपालिकाको प्रभावित क्षेत्र पुगेर फर्केका त्यहाँका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले पछिल्लो अवस्थाबारे भने।
कैलाश खोला नामक खोलाले चाहिँ यो रामारोशनको विभिन्न ठाउँहरूमा चाहिँ निकै ठुलो क्षति पुर्याएको छ। खास गरी चाहिँ सैनी बजारलाई चाहिँ पुरै नै बगाएर लगेको, 22वटा घरहरू त्यहाँबाट बगेको, जसमध्ये चाहिँ 17 जना बेपत्ता रहेको र 6 जनाको चाहिँ अहिलेसम्म शव प्राप्त भएको अवस्था छ। करिब 150 जनाको हाराहारीमा चाहिँ हामीले टोली त्यहाँबाट परिचालन गरिसकेका छौँ।
अब तपाईँ आज दिउँसो घटनास्थलमा पनि पुग्नुभयो, त्यहाँको अब उद्धार राहतको काम चाहिँ कसरी भइरहेछ?
हजुर, त्यहाँ बस्ती पहिले बस्ती थियो भन्ने कुरा नै अहिले कुनै त्यस्तो केही सङ्केत नै छैन। त्यहाँ सबै चाहिँ बगाएर लगेको अवस्था छ। खोला एकदम उर्लेर आएको र त्यसले गर्दाखेरि अब पहिले त्यस्तो किसिमको कुनै जोखिममा नभएको बस्तीलाई चाहिँ यसले चाहिँ हानेको भन्ने कुराहरू बुझिएको छ। र घटनास्थल निकै टाढा, सदरमुकामबाट टाढा पनि रहेको र बाटोको सम्पर्क एकदम विच्छेद भएको, दर्जनौँ ठाउँमा चाहिँ त्यो बाटो नै अवरोध भएको कारणले गर्दाखेरि तत्कालै अब सवारी साधन लिएर त्यहाँ पुग्ने सम्भावना छैन। स्थानीय जनप्रतिनिधिहरूसँग त्यहाँको चाहिँ पालिकासँग समन्वय गरेर जति पनि विस्थापितहरू छन्, जति चाहिँ राहतको लागि चाहिँ आवश्यक छ भने उहाँलाई अहिले तत्काल त्यहाँबाट किन्ने तरिकाले म्यानेज गरेर मिलाउनको लागि अनुरोध गरेका छौँ।
ती 150 जना सुरक्षाकर्मीहरू जुन भन्नुभयो ती कहिलेसम्म पुग्छन् त्यहाँ?
हजुर, त्यसमध्ये करिब 40 जनाभन्दा बढी पुग्नै सकेका छन् अहिले होइन। केहीलाई हामीले हेलिकप्टरबाट पुर्याएका छौँ र केही चाहिँ नजिकका प्रहरी चौकीबाट 4-5 घन्टाको बाटो हिँडेर उहाँहरू पुग्नु भएको छ।
उनी थिए अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्याय। तपाईँ नेपालका 400 भन्दा बढी एफएम स्टेसनहरूबाट बिबिसी नेपाली सेवाको साँझ पोका सुन्दै हुनुहुन्छ। अब अर्को विषय। विगत 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु भएको र 681 जना नयाँ संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो वृद्धिसँगै कोभिड-19बाट मृत्यु हुनेको संख्या 120 पुगेको छ भने संक्रमितको कुल संख्या 28,900 नागेको छ। सुनौ थप विवरण। बुधबार अपराह्न आयोजित दैनिक प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले देशभरि 11,000 भन्दा बढीमा सक्रिय संक्रमण पुष्टि भएको बताए। संक्रमितहरूमध्ये झण्डै 3,000 घरमै र बाँकी झण्डै 8,000 संस्थागत आइसोलेसनमा भएको मन्त्रालयले जनाएको छ। अहिले सबैभन्दा बढी संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा छन्। बुधबार 2 पुरुष र 4 महिलाको निधन भएको छ, जसबारे थप बताउँदै प्रवक्ता डाक्टर गौतम।
आज काठमाडौँ र बर्दियामा एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको संख्या 120 पुगेको छ।
बुधबार काठमाडौँ उपत्यकामा 159 जना नयाँ संक्रमित थपिएका छन्। अहिले मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको मन्त्रालयको विवरणले देखाउँछ। तर मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा सक्रिय संक्रमितको संख्या शून्यमा झरेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 17,700 संक्रमित निको भएका छन्। अहिले देशभर 15,500 भन्दा बढी मानिसहरू क्वारेन्टिनमा छन्। आजै प्रवक्ता डाक्टर गौतमले कोभिड-19 बिरामीका लागि अस्पताल र शिक्षण कलेजहरूलाई निश्चित हिस्सामा शैय्या छुट्याउन आग्रह गर्दै भने,
जुन अस्पतालमा, जुन मेडिकल कलेजमा, प्रतिष्ठानमा 1/3 बेड छुट्याइँदैन, जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले PCR test गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ।
र जुन मेडिकल कलेजले 1/3 बेड कोभिड-19 ट्रिटमेन्टको लागि छुट्याउँछन् उनीहरूलाई सबैलाई चाहिँ ल्याब सञ्चालन गर्न दिने प्रतिष्ठान र मेडिकल कलेजको हकमा त्यो निर्णय गरेको छ।
विगत 24 घण्टामा 11,500 भन्दा बढी नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। सोही अवधिमा 120 जना भाइरस मुक्त प्रमाणित भएका छन्। एउटा प्रसङ्ग संक्षेपमा। काठमाडौँ उपत्यकामा आज मध्यरातबाट भदौ 10 सम्मका लागि अत्यावश्यक सेवा बाहेकमा लगाइएको निषेधाज्ञा अवज्ञा गर्नेलाई 1 महिनासम्म कैद सजाय हुन सक्ने व्यवस्था रहेको ललितपुरका प्रमुख जिल्ला अधिकारीले बीबीसीलाई बताएका छन्। घना बस्ती र जोखिमयुक्त वर्गमा पर्ने मानिसहरू धेरै रहेको बताइने काठमाडौँ उपत्यकामा यतिखेर सक्रिय संक्रमितको संख्या 2000 नाघेको छ। निषेधाज्ञाबारे थप बताउँदै ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट।
भ्यालीमा पनि संक्रमणको दर बढ्दै गएको, समुदाय स्तरमा पनि जान सक्ने स्थिति भएको हुनाले घना बस्ती भएको ठाउँमा भोलि भयावह स्थिति हुन सक्छ भनेर बेलैमा यसलाई व्यवस्थापन गर्ने गरी चाहिँ यो आदेश जारी गरिएको। अहिले पासको सिस्टमै छैन। उल्लङ्घन भएमा चाहिँ संक्रामक रोग ऐन 2020 मा भएको व्यवस्था, त्यसै गरी स्थानीय प्रशासन ऐनमा पनि जरिवाना पनि हुने, त्यस हेरेर महिना दिनसम्मको कैदसम्म हुने खालको व्यवस्था छ।
उनी थिए ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट। काठमाडौँ उपत्यकामा बुधबार मध्यरातबाट के के गर्न रोक लगाइएको छ भन्ने विषयमा एक सामग्री bbcnepali.com मा उपलब्ध छ। अब पालो श्रोतापत्रको प्रस्तुतिमा साथ दिँदैछिन् साथी सिर्जना श्रेष्ठ।
कोरोना भाइरसबाट संक्रमितको संख्या ह्वात्तै बढ्न थालेपछि अहिले काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा लागेको यो समयलाई महामारी नियन्त्रणका लागि सरकार र नागरिकहरूले कसरी सदुपयोग गर्न सक्छन् भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फेसबुकमा हरिप्रसाद अर्याल लेख्छन्, सरकारले लकडाउन वा निषेधाज्ञाको समयलाई कन्ट्र्याक्ट ट्रेसिङ गर्न विशेष रूपमा उपयोग गर्नुपर्छ। आइसोलेसन, आइसियु र भेन्टिलेटरको व्यवस्थापनमा उत्तिकै ध्यान पुर्याउनुपर्छ।
दधी मगरको धारणा भने यस्तो छ, निषेधाज्ञा ठिकै पनि होला, तर सरकारले त्यति गरेर ठुलै काम सबै काम गरेको ठान्नु हुँदैन। यथाशीघ्र संक्रमितहरूको उपचारको व्यवस्था गर्नु पनि उति नै जरुरी छ।
नवीन देवकोटाको विचार अलि फरक छ। लेख्छन्, पहिले नै तयारी गरेर अनि विचार गरी बिस्तारै लकडाउन खुकुलो बनाएको भए यस्तो हुँदैन थियो। अहिले के के न गरे जस्तो, यसमा सरकार असफल भइसक्यो।
उज्जवल तिम्सिनाले ट्विटरमा लेखेका छन्, सरकारले केही गर्न सक्दैन, कृत्रिम मूल्यवृद्धि गर्छ, हुनेले भएको पैसा सिद्ध्याउँछन्, नहुने अरूसँग सापटी माग्छन्, त्यो पनि नभए रुँदै कस्तो देशमा जन्मेछु भनेर आफैलाई धिक्कार्छन् र जोहो गर्न हिँड्छन्। तर नेकपाका कार्यकर्ताहरू जनता किन लुखुर लुखुर हिँडेको, सरकारले घरमा बस्नु भन्दा भन्दै भनेर पोस्ट गर्छन्।
ट्विटरमै छत्रको ह्यान्डल भएका प्रयोगकर्ताले लेखेका छन्, भएका अस्पताल छिटै नै भरिन सक्छन्। अबको यो समय विद्यालय, क्याम्पस, होटल, पार्टी प्यालेस जस्ता ठाउँलाई प्रयोगमा ल्याउन सरकारले गृह कार्य गर्नुपर्छ, नत्र स्थिति भयावह भइसक्यो। पछि पछुताउनु बाहेक अरू विकल्प हुँदैन। साँझ पखमा अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकामा विपक्षी डेमोक्रेटिक पार्टीले आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा उसको तर्फबाट जो बाइडनलाई उम्मेद्वारमा औपचारिक मनोनयन गरेको छ। भाइरस संक्रमणका कारण भौतिक रूपमा भेला नभइकन भर्चुअल राष्ट्रिय सम्मेलनको दोस्रो दिन बाइडन उम्मेद्वार घोषित भएका हुन्। सत्तारूढ रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध उनी चुनाव लड्नेछन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सृजना श्रेष्ठबाट।
मनोनयनको प्रक्रिया सुरु हुनुभन्दा अगावै पूर्व राष्ट्रपतिहरू बिल क्लिन्टन तथा जिमी कार्टरले उनीप्रति समर्थन जनाएका थिए। पूर्व राष्ट्रपति बराक ओबामाकी पत्नी मिसेल ओबामा र सिनेटर बर्नी स्यान्डर्सले सोमबार सम्बोधन गरेका थिए। साथसाथै कैयन रिपब्लिकन नेताहरूले पनि उनको पक्षमा भनाइ राखेका छन्। पूर्व विदेश मन्त्री कोलिन पावेल तथा दिवंगत नेता जन मक्केनकी श्रीमतीले पनि उनको पक्षमा बोलेका छन्। सेनाका पूर्व प्रमुख पनि रहेका पावेलले बाइडेनको प्रशंसा गर्दै उनमा सैन्य सेवामा हुँदा सिकेको मूल्य र मान्यता भएको बताए। ती मान्यताहरू पुनर्स्थापित गर्नु परेकाले आफूले बाइडनलाई समर्थन गरेको उनको स्पष्टोक्ति थियो। जोर्ज डब्लु बुशको सरकारमा काम गरेका पावेलले गत जुन महिनामा ट्रम्पलाई ढटुवा भन्दै बाइडनलाई समर्थन गरेका थिए। अरू 6 जना रिपब्लिकन नेताहरूले पनि बाइडनलाई समर्थन गरेका छन्। ओहायो राज्यका गभर्नर जोन कासिचले सोमबार डेमोक्रेटिक उम्मेद्वार बाइडनलाई सघाउने घोषणा गरे। ट्रम्पले आफूसँग असन्तुष्ट रिपब्लिकन नेताहरूको ट्विटरमा आलोचना गरेका छन्। उनले बाइडनलाई वामपन्थी अतिवादीहरूको कठपुतली भन्ने गरेका छन्। डेमोक्रेटिक पार्टीको सम्मेलन बिहिबारसम्म चल्नेछ। हाल मत सर्वेक्षणमा उनले ट्रम्पलाई पछाडि पारेका छन्।
सृजना श्रेष्ठ। आज बुधबार। अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट रमा पराजुलीको नमस्कार। संसारभर चलेको कोरोना भाइरस महामारीको मारमा नेपाल पनि परेको छ। हाल महामारी गराइरहेको कोरोना भाइरस कोभिड-19 नितान्त नौलो रोग हो र यसको प्रमाणित ओखती न त प्रचलित औषधोपचार पद्धतिमा न त आयुर्वेदमा कुनैमा पनि बनेका छैनन्। तापनि रोग लागिहालेमा वा कुनै पनि रोग लाग्नै नदिन हाम्रा परम्परागत विधिहरूले चाहिँ के भन्छन्? पछिल्ला दिनमा नेपालमा महामारीको प्रकोप बढेको छ। बिरामी बढ्दै गएपछि सरकारले गम्भीर लक्षण भएका बिरामीलाई मात्र अस्पतालमा उपचार गर्ने नीति लिएको छ। यस्तो अवस्थामा आफूलाई रोग लागेको जस्तो महसुस भयो भने परम्परागत उपचार पद्धति आयुर्वेदमा के भनिएको छ अनि घरमै बिरामीलाई सहज पार्नका निम्ति गर्न सकिने उपाय के के हुन सक्छन्? यिनै विषयमा नेपाल सन्दर्भका लागि हामीले आयुर्वेदिक डाक्टर सरिता श्रेष्ठलाई सबभन्दा पहिले सोधेका थियौँ, रोग लाग्नै नदिन व्यक्तिले आफ्नो रोग प्रतिरोधात्मक शक्ति कसरी बलियो राख्ने भन्ने बारे आयुर्वेदमा के भनिएको छ?
आयुर्वेदले रोग प्रतिरोधात्मक क्षमतालाई व्याधि क्षमत्व भनेर भन्छ। त्यो चाहिँ के भनेदेखि हाम्रो शरीरको शारीरिक बल र मानसिक बलमा पनि निर्भर छ। मानसिक बल भन्दाखेरि सजिलै बुझ्नलाई हाम्रो मनले चाहिँ कतिसम्म स्ट्रेसलाई ठेक्न सक्छ। दोस्रो कुरो आयुर्वेदमा एउटा कमन शब्द हो, त्यसलाई ओज भनेर भन्छ। कस्तो ओजस्वी मान्छे भनेर भन्छौँ नि, जसको शरीरमा ओज ओतप्रोत हुन्छ त्यो व्यक्तिको इम्युन सिस्टम राम्रो हुन्छ भनेर आयुर्वेदले भन्छ। त्यसपछि हाम्रो शरीरमा हुने तीनवटा वात पित्त कफ छ, त्यसको ब्यालेन्स स्टेटलाई पनि मानिन्छ।
आफ्नो ओजलाई चाहिँ कसरी एकदम चम्किलो अथवा बलियो बनाउने अथवा आफ्नो शरीरभित्र रहेको वात, कफ र पित्तलाई कसरी सन्तुलनमा राखिरहने?
हजुर, आयुर्वेदमा सबै कुराको मूल कारण चाहिँ डाइजेसनलाई भन्छ। सर्वे रोगा मन्दाग्नो भनेर भन्छ। सबै रोगको मूल कारण चाहिँ इन्डाइजेसन हो भनेर भन्छ। धातु पाचन र हाम्रो साधारण पाचन दुईवटै पाचन चाहिँ अग्निले मेन्टेन गर्छ र त्यो अग्नि जब कसैको कमजोर भएको खण्डमा वात पित्त कफ मात्रै होइन, हाम्रो सबै धातुहरू पनि जति उनीहरूले आफ्नो न्युट्रिसन पाउनु पर्ने हो त्यो न्युट्रिसन पाउँदैन। ब्यालेन्स खाना खानु,
पाचन प्रणाली एकदम चुस्त दुरुस्त राख्न पर्यो।
चुस्त दुरुस्त राख्नुपर्छ र त्यसको लागि चाहिँ के त हामीले खानपानमा एकदमै केयरफुल हुनुपर्छ। आफ्नो पाचन क्षमता अनुसार हामीले खाना रोज्नु पर्यो, खाना खानु पर्यो। हामीले खाने खाना ताजा हुनु पर्यो र हामीले खाने खाना राम्ररी पकाइएको पनि हुन सक्यो भने अझै राम्रो हुन्छ। दोस्रो पक्ष निन्द्रा हामीले राम्ररी सुतेनौँ भनेदेखि एउटा मान्छेले बिहान उठ्दा आफूलाई चाहिँ ऊर्जावान महसुस गर्दैन र ताजगी महसुस गर्दैन भने त्यो व्यक्तिको निन्द्रामा खलबली भएको महसुस हुन्छ र त्यसले पनि दुईटै कुरालाई असर पार्छ। एउटा हाम्रो शारीरिक अवस्थामा असर पार्छ, दोस्रो मानसिक अवस्था मात्रै होइन, यसले पाचन प्रणालीमा पनि असर पार्दछ। त्यसै कारण भनिन्छन् काम, क्रोध र शोक र भय यी अवस्थामा चाहिँ मान्छेको पाचन प्रणाली कमजोर हुन्छ। फेसन भनौँ, कसो भएको छ भने बाहिर खाने, जङ्क फुड नै खाने, पिज्जा बर्गरहरू, कोल्ड ड्रिङ्क्सहरूप्रति आकर्षित हुन्छन्। यिनीहरू सबै के त भने अहिले चाहिँ यस्ता खानाबाट हामीले आफूलाई चाहिँ टाढा राख्नुपर्ने हुन्छ। आयुर्वेदमा त्रयस्तम्भ भन्ने एउटा कुरा चाहिँ स्वस्थ रहनको लागि हाम्रो शरीरको चाहिँ तीनवटा खम्बा भनेर भनेर त्यो तीनवटा खम्बामा चाहिँ एउटा खाना भयो, एउटा चाहिँ हामीले गर्ने आहार विहार भनेर निन्द्रा, अनि त्यसपछि चाहिँ हामीले हाम्रो जुन एउटा हुन्छ नि म्यारिटल लाइफ अथवा सोसियल लाइफ हो, त्यो सबै पनि मेन्टेन हुनुपर्छ। 6 देखि 8 घन्टा हामीले सुत्नुपर्छ र यदि केही गरी त्यो निन्द्रा हामीले पाउन सकेनौँ दिनभरिमा भने त्यसलाई क्षतिपूर्ति स्वरूप हामीले के त रिल्याक्सेसन टेक्निक गर्न जान्नु पर्यो, ध्यानबाट पनि गर्न सकिन्छ।
भन्नुभयो नि सामाजिक आफ्नो व्यवहार पनि हुनु पर्यो, समाजमा राम्रो हुनु पर्यो सम्बन्धहरू भन्नुभयो, तर अहिले त कोही कसैसँग जान पाउने नै छैन। यस्तो अवस्थामा त्यो सम्बन्धलाई कसरी हामीले सक्रिय राख्न सक्छौँ?
भौतिक रूपमा हामी सायद व्यक्तिको सम्पर्कमा नआए पनि, तर अहिले अब एउटा विज्ञानका आविष्कारले दिएका माध्यमलाई चाहिँ अब हामीले प्रयोग गर्न सक्छौँ। हामीले आफूले आफूलाई पनि निहाल्ने समय हामीलाई दिएको छ। अरू बेला त हामीसँग फुर्सदै हुँदैन थियो नि त नि। कमसेकम हामीले हामीभित्र के खुबी छ र हामीभित्र के कमजोरी छ भनेर पनि हामीले सायद निहाल्न सके हुन्थ्यो।
अहिले मान्छेहरूले घर घरमा गुर्जो पकाएर पानी खाने, जेठी मधु पकाएर तुलसीको पत्ताको पानी खाएको बताउँछन्। यस्तो चाहिँ अब चिकित्सकको डाक्टरहरूको परामर्श नलिकन खान हुन्छ कि हुँदैन?
हामीहरू कस्तो भने जन्मजातै आयुर्वेदमै जन्मेर आयुर्वेदमै मर्ने खालको भयौँ हामीहरूको, हाम्रो सभ्यतामा हाम्रो संस्कारमा भएको भएर। तर त्यसलाई चाहिँ अतिवादको रूपमा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। जस्तै तुलसी भयो होइन, पिप्पली भयो, अदुवा भयो, यिनीहरू पाचन बढाउने र तुलसीले श्वास प्रश्वास प्रणालीमा भएका समस्याहरूलाई चाहिँ राम्ररी निराकार गर्ने भएको भएर राम्रो हो यो। तर यिनीहरूलाई नै धेरै, अस्ति मैले नजिकको व्यक्तिले मलाई फोन गर्नुभयो, मलाई युटिआई भयो के गरौँ भनेर, तपाईँ के खानुभयो भन्यो भने म त दिनमा मुठी मुठी तुलसी किनेर त्यसको चिया बनाएर खाएँ भने। अनि मैले तिमीलाई युटिआई भएको होइन, तुलसीको धेरै प्रयोग गरेको हुनाले तिमीलाई त्यो पिसाब पोलेको हो, त्यसकारण भोलिदेखि तिमीले तुलसी छोडिदिनु भने। ल तुलसी त मेरो औषधि हो, त कसरी छोड्नु र भने मैले भने तिमीले जति खानुपर्ने त्योभन्दा 3 गुणा 4 गुणा बढी खाइसक्यो, तिमी छोडिदेऊ। अनि उसले एन्टिबायोटिक्स खाएर पनि उसको हल नभएपछि उसले बाध्य भएर छोड्यो। छोडेर 3-4 दिनपछि उसको पिसाब पोल्ने जुन समस्या छ आफै नर्मल भयो। अतिवाद हुन्छ नि हामीहरूमा, यो राम्रो भनेपछि त्यसलाई धेरै खाने, धेरै प्रयोगमा ल्याउने अथवा नजानेर मात्रा हामीले बढी लिने, त्यो चाहिँ गर्नु भएन। त्यस्तै अनि अदुवा पनि अब एकदम राम्रो छ भने, लसुन पनि राम्रो भनेको छ, धेरै राखेर प्रयोग गऱ्यो भने त्यसको फेरि बेसारले पनि अब शरीरमा गर्मी मात्रै गर्ने होइन, रगतलाई पातलो गर्ने गर्छ।
बेसारको कुरा पनि आएछ।
साथै त्यसले पोट्यासियम बढाएर जसलाई अब डायलिसिस भइरहेको छ अथवा जसको चाहिँ किडनीको समस्याहरू भइरहेको छ, जसले ब्लड थिनर औषधिहरू खाइरहेको छ, उनीहरूले चाहिँ सजग हुनुपर्छ यस्तो चिजहरू खानलाई। अब यो कुरा त सबैलाई थाहा हुँदैन, थोरै खाने, जे पनि धेरै नखाने हुन्छ।
अनि गुर्जो र जेठी मधुको कुरा
जेठी मधु भनेको पनि औषधि हो, गुर्जो भनेको पनि औषधि हो। आयुर्वेदमा एउटा शब्द छ सात्म्य भनेर। त्यो चाहिँ कस्तो हुन्छ भने हामीले कुनै चिज हाम्रो शरीरले नचाहेको चिजलाई पनि हामीले बारम्बार खुवाउँदै गयो भने, थोरै मात्रामा बारम्बार दिँदै गयो भने त्यो शरीरले चाँडै स्वीकार्छ भनेर आयुर्वेदको एउटा सिद्धान्त छ। अनि त्यसमा चाहिँ के भनिन्छ भने कुनै पनि चिजलाई लगातार 7 दिनसम्म खायो भने औषधि पनि त्यो खानाको रूपमा शरीरले स्वीकार्छ भनिन्छ होइन। गुर्जो पनि खाना होइन, जेठी मधु पनि खाना होइन, यिनीहरू चाहिँ औषधि नै हो, जडीबुटी जन्य औषधि हो। त्यस कारण यसलाई यसरी रेगुलर खानुभन्दा र यसलाई चाहिँ औषधिकै रूपमा रहनु दिए चाहिँ राम्रो हुन्छ। जेठी मधु चाहिँ अब घाँटीको लागि असाध्यै राम्रो न, यो चाहिँ म्युकोलाइटिक भन्छ। यसले चाहिँ त्यो जुन हाम्रो शरीरमा टाँसिएर बसेको जुन कफ हुन्छ नि, त्यो कफ म्युकसलाई चाहिँ पगालेर बाहिर ल्याउँछ। त्यस कारण अति नै राम्रो हो। अझै यसमा नुन अझ मिलायो भने अझै यसले राम्रो काम गर्छ। तर कति भन्ने कुरा फेरि जरुरी छ। फेरि यसमा अरू हर्मोन्सहरू पनि हुन्छ, स्टेरोइडहरू पनि अलिअलि हुन्छ, पाउँछ यसमा। र साथसाथै महिलाहरूमा त प्रोजेस्ट्रोनको पनि मात्रा हुने भएर महिला बहिनीले यसलाई प्रयोग गर्ने अलिकति होस राखेर गर्नुपर्छ। यो राम्रो भनेर यसलाई धेरै गर्नु, जस्तै आधा चम्चा या चौथाइ चम्चा चाहिँ 1 कप पानीमा राखेर चाहिँ अदुवासँग चिया बनाएर खाँदा हुन्छ। गुर्जो चाहिँ कस्तो भने गुर्जोलाई आयुर्वेदमा कटु रसायन भन्छ। त्यसले शरीरमा बल दिएर व्याधि क्षमता अथवा हाम्रो व्याधि प्रतिरोधक क्षमता चाहिँ बढाउँछ भनेर भनिन्छ कि। तर यो के तितो हुन्छ, यो तितो भएको भएर जसलाई ब्लड प्रेसरको लो हुने समस्या हुन्छ, जसलाई सुगर लो हुने समस्या हुन्छ, त्यस्तो मान्छेले चाहिँ यसलाई कम खानुपर्ने हुन्छ है।
अरूले चाहिँ दिनदिनै खाए पनि हुन्छ
खाना त उनीहरूले पनि दिनदिनै खाए हुन्छ, तर अलि कम मात्रामा।
थोरै।
र अन्य व्यक्तिहरूले चाहिँ यसको 1 कप चिया गुर्जोमा जेठी मधुलाई चाहिँ मिलाएर अनि त्यसमा अलिकति अदुवा र अलिकति दालचिनी हाल्यो भने एकदम ब्यालेन्स ड्रिङ्क बन्छ। तर दिनभरिमा 2 कपभन्दा बढी नखानु राम्रो हुन्छ। विशेष गरेर ब्लड चाहिँ डिटक्स गर्ने भएको भएर यसलाई आयुर्वेदमा अमृत समान मानिन्छ कि।
अब मान्छेहरूलाई अहिले त घर घरमा कोरोना भाइरस आयो भन्ने भइसक्यो। अब मलाई रुगाखोकीको लक्षण देखियो अथवा कोरोना भाइरस भयो भने अस्पतालमा पनि गम्भीर लक्षण भएसम्म नलिने भनेपछि मैले आफूलाई लगाइसक्यो भन्ने मलाई केही गरी लाग्यो भने मैले घरमा भएको उपलब्ध भएको के खाएँ भने होला?
हजुर, कोरोनाको एउटा हावा छ नि, यो त भूतै बन्यो नि त सबैको लागि। यसबाट सबभन्दा पहिला हामी मानसिक रूपमा चाहिँ कमजोर हुनु भएन, डराउनु भएन। सबभन्दा पहिलो यसको हुने श्वास प्रश्वास प्रणालीमा पनि पहिला नाकबाट सुरु हुने भएर नाककै आसपास सङ्क्रमणलाई रोक्न सक्यो भने हामी त्यसलाई भित्र जान दिनबाट बच्छौँ भनेर भनेको छ। त्यसै कारण नाकमा हाम्रो बाफ लिन सक्नेले बाफै लियो, कोही कोही मान्छे बाफ लिन नसक्ने हुन्छ, त्यसले चाहिँ तातो पानी त्यहाँ हातमा यसो लिएर हुन्छ नि, नाक यसो सुत्त तान्ने हुन्छ नि, तानेर त्यसलाई फ्याँक्न सकिन्छ। अथवा अब कसैले जानेको छ भने मेथी पनि राम्रै प्रक्रिया हो है। दोस्रो कुल्ला गर्ने, नुन पानीले कुल्ला गर्दाखेरि बाफले त्यसलाई भाइरसलाई मार्छ, त्यो एउटा तरिका हो। दोस्रो कुरो पटक पटक कुल्ला गर्ने र पटक पटक चाहिँ हामी तातो पानी, तातो पेय पदार्थ, पानी मात्रै नभनौँ, तातो पेय र जे खान्छौँ तातो खायो भने राम्रो हुन्छ। त्यसमा पनि हामीले अब चियाको रूपमा तुलसी चिया दिनौँ। तुलसीमा अलिकति मरिच र अलिकति अलिकति भन्दाखेरि पिन्चेस भनौँ न होइन, एक चिम्टी मरिच, तुलसी भएको भएर एक चिम्टी मरिच र 2 चिम्टी दालचिनी, त्यसपछि एक चिम्टी अदुवाको दुलो, त्यति राखेर हामीले पकाएर त्यसमा पाउँछ भने सिँढी नुन अझै त्यो चिया हामीले रेगुलर खान सक्यो भने राम्रो हुन्छ। त्यसपछि दिनको समयमा एक कप चिया हामीले गुडुचीको मात्रै पिउन सक्छ भने पनि ठिकै छ, यदि गुडुचीको मात्रै पिउन सक्दैन भनेदेखि दालचिनी अथवा कागतीको राखेर पिउन सकिन्छ र त्यसमा अलिकति पिप्पली अथवा मरिच हाल्न सकिन्छ। पिप्पलीको कुरा म अलिकति जोड्न चाहन्छु। पिप्पलीले चाहिँ आयुर्वेदमा साह्रै राम्रो औषधि पाचनको लागि राम्रो भनेर भन्छ। यसले चाहिँ
यो यहाँले पिप्पली भनेको चाहिँ पिप्ला भन्छौँ नि हामीले, त्यही हो।
पिप्ला, त्यो पिप्लाले चाहिँ हाम्रो आन्द्रामा डाइजेस्टिभ स्ट्रेन्थ बढाइदिन्छ र त्यहाँ चाहिँ इम्युन सिस्टम बढाउँछ। आन्द्राको इम्युन सिस्टम बढाउने उसको स्पेसल इम्युनोग्लोबुलिन जीलाई बढाउने यसको एउटा विशेष तत्त्व छ यसमा। त्यस कारण त्यो पिप्लाको पनि हामीले प्रयोग गर्न सक्यो भने राम्रो हुन्छ। पिप्ला र बेसार अनि अदुवालाई चाहिँ आयुर्वेदमा त्रिकटु भन्छ। यो त्रिकटु हामीले बिहान 1 चिम्टीदेखि 2 चिम्टी र बेलुका 1 चिम्टीदेखि 2 चिम्टी राखेर दुध अथवा चिया बनाएर खान सक्यो भने त्यसले धेरै राम्रो गर्छ। र यसको साथै हामीले महको कुरा नबिर्सौँ। र अर्को कुरो के भने हामीहरू सबैजना अहिले यो आधुनिक जीवनमा अब कोठामा नै गुम्सेर बस्ने हामीलाई एउटा रोग लागिसकेको छ। त्यो टिभीको अगाडि बस्ने अनि त्यसपछि मोबाइल चलाएर बस्ने एउटा रोग लागेको छ। त्यो रोगबाट पनि हामी अलिकति हट्नुपर्छ। विशेष गरेर कोरोनाको सन्दर्भमा 1 घन्टा समय छुट्याएर आधा घन्टा चाहिँ शारीरिक व्यायाम गरेर अनि आधा घन्टा चाहिँ हामीले खुलामा सक्छ भने बिहानको घाम 11 बजे अगाडि, बिहान 7 बजेदेखि 11 बजे बेलुकाको घाममा आधा घन्टा मात्र पनि हामी मतलब एउटा प्रकारले त्यो भन्छ नि चक्रमण भन्छ नि, हिँड्ने गऱ्यो भने यसले धेरै सहयोग गर्छ। हामीसँग समय पनि छ, फुर्सद पनि छ, यसलाई चाहिँ हामीले अपनाउनु पर्छ जस्तो लाग्छ। किनभने हामीहरूको त्यो भिटामिन डी डेफिसियन्सी एकदमै धेरै छ अहिले नेपालमा पनि। सूर्यरश्मिले शरीरमा ताप मात्र दिने होइन, शरीरमा व्याधि क्षमत्व पनि बढाउँछ।
उनी थिइन् आयुर्वेदिक डाक्टर सरिता श्रेष्ठ। हस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। र एउटा महत्त्वपूर्ण जानकारी, यहाँ व्यक्त गरिएका घरेलु उपाय कोरोना भाइरसको संक्रमणबाट जोगाउने वा रोक्ने कुनै प्रमाणित तथ्यमा आधारित होइनन्। यी सुझाव केवल समाजमा पहिल्यैदेखि मान्दै आइएका चलनमा केन्द्रित रहेका छन्।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका क्रममा निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूले असहयोग गरेको भन्दै प्रदेश नम्बर 2 को सरकारले तिनीहरू विरुद्ध अदालत जान सक्ने चेतावनी दिएको छ। तपाईँ यसबारे थप सामग्री bbcnepali.com गएर पढ्न सक्नुहुनेछ। अब आजका मुख्य मुख्य समाचार संक्षेपमा।
बेलारुसका विवादित राष्ट्रपति अलेक्सान्डर लुकासेन्काले आन्तरिक मन्त्रालयलाई राजधानी मिन्स्कमा चर्किएको विरोध प्रदर्शन अन्त्य गर्न आदेश दिएका छन्। युरोपेली युनियनका नेताहरूले बेलारुसबारे गरेको भर्चुअल सम्मेलनमा त्यहाँको निर्वाचन नतिजालाई नमान्ने भनेका छन्। अमेरिकामा जो बाइडनले उनको दल डेमोक्रेटिक पार्टीले अमेरिकी राष्ट्रपतिको उम्मेद्वारमा आफूलाई गरेको मनोनयन औपचारिक रूपमा स्वीकारेका छन्। पश्चिम अफ्रिकी देश मालीमा कु मार्फत सरकार अपदस्थ गरेका सैनिकहरूले शक्ति हत्याउन नभई स्थिरता कायम गर्ने आफ्नो उद्देश्य भएको बताएका छन्। नाइजेरियाको उत्तरपूर्वी बोर्नो प्रान्तमा बोको हराम विद्रोहीहरूले एक नगरमा आक्रमण गरेर त्यहाँका बासिन्दालाई अन्यत्र जानबाट रोकेका विवरण प्राप्त भएका छन्। ब्रिटेनका औषधि विज्ञानका विज्ञहरूले कैयन किसिमका खोकी, घाँटी दुखेको वा नाक बन्द भएका मानिसहरूको निम्ति महको सेवन लाभदायी हुने सुझाव दिएका छन्। र भारतमा सर्वोच्च अदालतले केन्द्रीय जाँच ब्युरोलाई लोकप्रिय बलिउड अभिनेता सुशान्त सिंह राजपुतको मृत्युबारे अनुसन्धान गर्न आदेश दिएको छ।
हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान।